Very low. Okay. Turn it down.
अब दियो सल्काउनु त।
Yeah. Okay.
Om.
Okay, you can, okay, that's it. You can come in the front. I mean, let help.
Om पृष्ठो देवी पृष्ठो अग्नि पृथिव्यां पृष्ठो विश्वो खदिरायुवेश वैश्वानर सहसा पृष्ठो अग्नि सनो दिवा सरिकस्मात् भुनक्तम्। सर्वसाक्षिणे दीपस्थदेवताभ्यो नमः।
यो निम्न भएन, अब यसलाई के गर्नु पर्यो?
यता दिनु त, यहाँ राखिदिनु त, यो फुल यहाँ दिनु, उनीहरूले गर्छन्, केही छैन। अलिकति मलाई फुल, चन्दन, अक्षता। अब हामी यहाँ स्वयंवर गर्न गइरहेका छौँ होइन। अब सबैभन्दा पहिले हामी दीपको प्रार्थना गर्दछौँ। हाम्रो परिवारलाई सधैँभरि ज्ञान प्रकाश, सधैँभरि सही मार्ग निर्देशन होस् भन्नको निमित्त फुल एकजना यहाँ हेल्प गर्ने, फुल दिनु त हातमा, दुवैजनाको हातमा फुल लिएर हुन्छ। शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदः सर्वदुःखविनाशाय दीपज्योतिर्नमोऽस्तु ते। भो दीपत्वं परब्रह्म अन्धकारविनाशकः अतस्त्वां पूजयिष्यामि दीपज्योतिर्नमोऽस्तु ते। शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदा मम पाप विनाशाय दीपज्योतिर्नमोऽस्तु ते। यो त्यहाँ राख्न लाउनु त दियोमा। अब चाहिँ चन्दन, एकजनाले चन्दन अक्षता फुल दिनु त दुवैजनालाई। कलश प्रार्थना गर्ने। कलशस्थ वरुण देवताभ्यो नमः। ओम वरुण सोतं वनमसि वरुण शस्कम्ब सर्दनिस्तो वरुण शरेत सदनमासीद। कलशस्थ वरुणाय नमः। गङ्गादि सरतीर्थेभ्यो नमः। सर्वे समुद्रा सरिता तीर्थानि जलदानदः आयान्तु जमानस दुरितक्षयकारका। कलशस्य मुखे विष्णु कण्ठे रुद्रसमाश्रित मूले च स्थितो ब्रह्मा मध्ये मातृगणाश्रिता कुक्षौ तु सागरा सप्त सप्तदीपा वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वण अङ्गैः सहिता सर्वे कलशन्तो समाश्रिता। कलशस्थ वरुण देवताभ्यो नमः। यसमा चढाइदिनु दुवैजनाले। अब गणेशको प्रे गर्ने होइन। हाम्रो वैवाहिक जीवनमा कहिले पनि कुनै किसिमको विघ्न बाधा नआओस् भन्नको निमित्त चन्दन अक्षता फुल लिएर हात जोड्ने। सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। ॐ गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे, वसो ममाहमजानि गर्भदमात्मदासि गर्भदम्। गं गणपतये नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभः अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। यिनीहरू राखिदिनुहोस् होइन। अब त्यस पछाडि अब नवग्रहलाई पनि यसो चन्दन अक्षता फुल लिएर हात जोड्ने त। ॐ सूर्यादि नवग्रहेभ्यो नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सूर्य सौर्यमतेन्द्र इन्द्र पदवीं सन्मङ्गलं मङ्गल सद्मङ्गल सद्बुद्धिं च बुधो गुरु स गुरुतां शुक्र सुखं शं शनि राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा। सूर्यादि नवग्रहेभ्यो नमः। अब त्यही कलशमा राखिदिनुहोस् त फुल। अब त्यही कलशमै हामी कलश स्कन्ध प्रदेशे फुल अक्षता लिएर अलिकति हात जोड्नुहोस् होइन। गणपत्यादि पञ्चायतनेभ्यो नमः। ॐ स्कन्दाय नमः। ॐ देव्यै नमः। ॐ शिवाय नमः। ॐ विष्णवे नमः। विनायकादि पञ्चलोकपालेभ्यो नमः। दुर्गायै नमः। वायवे नमः। आकाशाय नमः। अश्विनी कुमाराभ्यां नमः। ॐ सूर्याय नमः। ॐ सोमाय नमः। ॐ भौमाय नमः। ॐ बुधाय नमः। ॐ बृहस्पतये नमः। ॐ शुक्राय नमः। ॐ शनैश्चराय नमः। ॐ राहवे नमः। ॐ केतवे नमः। ईश्वरादि अधिदेवेभ्यो नमः। ॐ हरये नमः। ॐ ब्रह्मणे नमः। इन्द्रादि दशदिक्पालेभ्यो नमः। यमाय नमः। कालाय नमः। चित्रगुप्ताय नमः। अग्न्यादि प्रत्यधिदेवेभ्यो नमः। भूम्यै नमः। इन्द्राण्यै नमः। प्रजापतये नमः। ॐ सर्पेभ्यो नमः।
ओम वायवे नमः, ईशानाय नमः, अनन्ताय नमः, ध्रुवादि अष्टवसुभ्यो नमः, धात्रादि द्वादशदित्येभ्यो नमः, वीरभद्रादि एकादश रुद्रेभ्यो नमः, गौर्यादि षोडशमातृभ्यो नमः, आभादि सप्तमरुभ्यो नमः, विनायकाय नमः, ब्रह्मणे नमः, विष्णवे नमः, ओम रुद्राय नमः, ओम अर्काय नमः, ओम गणपत्यादि वनस्पत्यन्त देवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः, इष्टदेवताभ्यो नमः, ग्रामदेवाय नमः, स्थानीय देवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वसमुद्रेभ्यो नमः, सर्वनदीभ्यो नमः। त्यही कलशमा राखिदिनुहोस्। अब यहाँ स्वयंवर यहाँ देवीहरूको पूजा हुन्छ होइन। अब यहाँ सर्टकटमा हामी चन्दन अक्षता फुल लिएर हात जोड्नुहोस्। म एक एकवटा नाम भन्दै जान्छु होइन। तपाईँहरू हातमा फुल अक्षता लिएर उ गर्नुहोस् होइन। ओम कौशल्यायै नमः, ओम सीतायै नमः, ओम मन्दोदर्यै नमः, ओम तारायै नमः, ओम अञ्जन्यै नमः, ओम दमयन्त्यै नमः, ओम सुवर्चोवत्यै नमः। अब सुवर्चोवत्यै नमः, ओम नर्मदायै नमः, ओम गङ्गायै नमः, गान्धार्यै नमः, ओम कुन्त्यै नमः, ओम द्रौपद्यै नमः, ओम सुभद्रायै नमः, ओम हिडिम्बायै नमः, ओम छायायै नमः, ओम ईशानाय नमः, ओम मित्रायै नमः, ओम बुद्धिमत्यै नमः, ओम सावित्र्यै नमः, ओम लक्ष्म्यै नमः, ओम उमायै नमः, ओम रुक्मिण्यै नमः, ओम अनसूयायै नमः, ओम अरुन्धत्यै नमः। त्यो ती कलशमा राख्ने अनि यसो त्यो तिलान त्यो पानी छ नि, यसो पानी घुमाउनु त त्यहाँ। इन्द्राण्यै नमः। आगच्छ वरदे देवी सर्वकामार्थसिद्धये रक्षां कुरु सदा देवी देवेन्द्राणी नमोस्तुते। ओम इन्द्राण्यै नमः। सर्वोपचारार्थे गन्ध अक्षता पुष्पाणि समर्पयामि। चन्दन अक्षता फुल अगरबत्तीहरू धुप उता बालेको छ, छोडिदिउँ होइन। अब त्यस पछाडि अब फुल अक्षता लिएर देवेन्द्राणीलाई प्रार्थना गर्ने, हात जोड्ने दुवैजनाले। देवेन्द्राणी नमस्तुभ्यं देवेन्द्र प्रियभामिनी विवाह भाग्यमारोग्यं पुत्रलाभं च देहि मे, धान्यं देहि धनं देहि पशुं देहि इन्द्रभामिनी, यशो देहि सुखं देहि सर्वकार्यकरी भव। देवेन्द्र अब त्यो चढाइदिनुहोस्। अब माला छ नि, दुवैवटा माला ल्याउनु त, त्यो ती कलशमा राखिदिनुहोस् है। यहाँ एउटा केमा राख्नु उहाँ छ ट्रे, उता उता एउटा के देखिरहेको।
My back is killing me, dude.
अब शुभ साइतमा वर दुलाहा समेतले दुलाहा दुलही दुवैले इन्द्राणीको प्रार्थना गरेर स्वयंवरको निमित्त तयार पारेको सोफा आदिमा बसिसकेपछि अब दुबो फुलको मालाले परम्परा अनुसार घुम्ने भए घुम्ने होइन, घुमाउनुपर्छ।
Except someone's standing in front of our Zoom.
चलन भए घुम्ने, नभए सत्यादि देवीको प्रार्थना गर्ने। त्यो हातमा चल ठिक छ, म अलिकति गराएर अनि घुमाउँछु। त्यो यसरी हातमा बोक्ने त दुवैजनाले दुईवटा माला छ होइन, ल होइन त्यहीँ राख्नु, एकै ठाउँ राखेर गर्नु। यसो दुईजनाले टच गर्नु। यो चाहिँ पहिले देवीलाई चढाउने अनि त्यसपछि प्रसादको रूपमा लगाइदिने। हात जोड्नुहोस् है, यहाँ सुन्नु पनि होस्, अलिअलि बुझ्नुहुन्छ होला होइन। देवेन्द्राणी नमस्तुभ्यं महालक्ष्मी नमोस्तुते आवयो प्रीति अतुला तत्प्रसाद सदामदे। यो के भनेको भने अलिकति छोटो भनिदिउँ होइन। हामी महालक्ष्मीलाई नमस्कार गर्दैछौँ, देवी इन्द्राणीलाई नमस्कार गर्दैछौँ। आवयो प्रीति अतुला, आवयो भनेको हामी दुईको बिचमा प्रेम चाहिँ अटुट होस्, सधैँभरि घनिष्ठता प्रेम रहिरहोस्। अतुला तत्प्रसादा सदा वै पाण्डवानाम द्रुपदा, यो चाहिँ उदाहरणको रूपमा हो होइन, अब धेरै नभनौँ। पाण्डवानाम द्रुपदजा यथा सत्यापतिव्रता वायो अप्यञ्जनी देवी यथा छाया विभावसो शन्तनोस् यथा गङ्गा चन्द्रस्य रोहिणी यथा रुक्मिणी वासुदेवस्य रामस्य जानकी यथा धृतराष्ट्रस्य गान्धारी सावित्री ब्रह्मणो यथा तथा भवेम सततं तत्प्रसादात् फुलो मदे। सर्वे देवाः मुनयो मानवा साक्षिणो मम मनसा कर्मणा वाचा वृतो यं हि पतिर्मया। अब यहाँ के भनिएको भने अलिकति भन्नै पर्यो होइन।
यो हामीले यस्तो यस्तो उदाहरणको रूपमा अघि प्रस्तुत भयो। हाम्रो दुईको बिचमा प्रेम अटुट रहोस्, जसरी देवी देवताहरूको प्रेम थियो त्यसै गरी। अनि यो जो विवाहको कर्म हुन गइरहेको छ, यो चाहिँ सबै सर्वे देवास मुन हामीले देवताहरूको स्थापना गरेर सबै इष्टमित्र साथीभाइलाई बोलाएर साक्षी राखेर यो भित्री मनदेखि मनसा कर्मणा वाचा, मनले कर्मले कर्म गरेर बोलीबाट वृतो यमी पतिर्मया भनेर कन्याले चाहिँ म हजुरलाई पतिको रूपमा वरण गर्न तयार छु भनेको। यो माला यहाँ राख्नुहोस् होइन। अब यहाँ सुन्ने होइन, यहाँ पहिले यहाँ म केही भन्छु सुन्नुहोस् अनि त्यही अनुसार फलो गर्नु होला। यसलाई अलिकति यो सोफाले गर्दा यता मुभ गर्न मिल्छ होला होइन, यसो घुम्ने, यसो यहीँ घुमाउँ कि सोफा
अलि यता घाटमा आएर
यहीँनिर हुन्छ, यसलाई अलिकति मुभ गर्नु। यहाँ सुन्ने, अझ अझ यहाँ घुम्न मिल्छ होला। अब भाइले यहाँ उभिने है। अब दुलहीले त्यो कलश लिएर यसरी तीन पटका घुम्ने। सुन्ने, यहाँ म भन्छु पहिले म मङ्गलाचरण पढ्छु, त्यति बेलासम्म उभिराख्ने अनि प्रार्थना गरी दुलाको अगाडि उभि, दुलाहा पनि उभिने अनि ब्राह्मणहरूले स्वस्ति वाचन गर्ने, स्वस्ति वाचन पश्चात परिक्रमा गर्ने। अनि दुलहीले सुन्ने, पहिले दुलहीले दुलालाई निश्चित समयमा दही अक्षताको टिका लगाइदिने अनि त्यस पछाडि माला औँठी आदि दुलहीले लगाइसकेपछि फेरि त्यो चाहिँ के हो त भन्दाखेरि, ल म हजुरलाई पतिको रूपमा कन्यार्थी भएर आउनुभएको छ हजुरहरू, मैले हजुरलाई चाहिँ पतिको रूपमा स्वीकार गरेँ है भनेर औँठी लगाएर टिका लगाएर माला लगाएर उसले चाहिँ स्वीकृति जनाएको हो। त्यस पछाडि दुलाहाले जसरी दुलहीले टिका लगाइदिएको छ, माला लगाइदिएको छ, औँठी लगाइदिएको छ, त्यसै गरी औँठी लगाएर दुलाहाले पनि म ठिक छ, म पनि तयार छु, हाम्रो ब्रह्मविधि अनुसार विवाह गर्नको लागि तयार छु भन्ने। अब म मन्त्र पाठ गर्छु, स्वस्ति वाचन गर्छु अनि दुलहीले चाहिँ दुलालाई तीन पटक परिक्रमा एकै मिनट। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तारक्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम अब सुरु गर। मङ्गलं भगवान् Vishnu मङ्गलं गरुडध्वज।
Is it gonna get wet?
होसियारले ओम मङ्गलं, अलिअलि पानी छोड। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तारक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तीन पटक। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम स्वस्ति न इन्द्रो स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तारक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। यता यता उता गएर उभिने। अब त्यहाँ अक्षताहरू ठिक छ नि होइन? यहाँबाट यता फर्केर यो टिका लगाइदिने, दही अक्षताको दुलहीले दुलालाई निश्चित समयमा शुभ लगाउनु भयो होइन, टिका लगाइदिने। ओम अक्षता लगाइदिने। ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज। यसो गरेर अलि यता आए पनि भयो, यताबाट लगाइदिनु त नभए अप्ठ्यारो हो भने तपाईँ यता आउनु बस हो त्यहाँ। ल मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब टिका लगाइसके तदेव लग्न सिद्धिं तदेव ताराबलं चन्द्रबलं तदेव। ल अब त्यस पछाडि टिका लगाइसकेपछि माला गलामा माला लगाइदिने, पहिले दुलहीले लगाउने, अनि औँठी लगाइदिने, सबैले ताली बजाइदिने होइन। औँठी लगाएको बेला ल औँठी दिनु। हो यता लगाइदिनु, माला लगाएर औँठी।
हात चाहिँ अलि माथि राखेर लगाउनु पर्ला।
ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तारक्ष अरिष्टनेमि स्वस्ति नो बृहस्पति। अब यो उहाँले लगाउनु अब टीका लगाइदियो। तब उहाँ यो चाहिँ के हो भन्दा दुलहीले म पतिको रूपमा स्वीकार्न तयार भएँ भनिसकेपछि दुलाले पनि भन्नु पऱ्यो नि त। त्यो कोरो स्वीकार गरेर उहाँले दुई पक्षको स्वीकृति हुनुपर्छ। ओम स्वस्ति टीका लगाउने अनि माला लगाइदिने, औँठी लगाइदिने। ओम मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणामुदयस्तव मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
ल मैले पनि स्वीकार गरेँ तिमीले भन्नु मैले पनि स्वीकार गरेँ।
ल माला लगाइदिनुहोस्, माला लगाइदिनु।
आउँदैन
ओम श्री सते लक्ष्मी नवरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनो व्यातं कृष्णखाना मुम्बई खाना सर्वलोकं वै खाना।
यसमा चाहिँ राम्रो भयो।
औँठी
होइन, त्यो होइन नि,
माला अनि औँठी।
त्यो दुइटै एउटैमा लाउने हो नि, दुइटा ठाउँमा लाउने।
यसमा लाग्ने
ल अब त्यस पछाडि त्यो अर्घ छ नि,
यो चाहिँ अब
त्यो अगाडि पनि थियो भने
ऊ त्यहाँ अर्घ उता छ होला।
ए
अहिले मिलाउँदा हुन्छ।
यसरी यसरी होइन,
खै
यसमा हो।
हो त्यो कता लगाउँछ त्यति लगाउनुहोस् न, जे होस्।
मैले यो निकालेर
के नापेर
जे भइहाल्छ, यत्रो मान्छे साक्षी राखेर भएको छ,
त्यो त हराउला के नापेर
त्यो नापेकै होइन कि भोलि गएर नापो बनाउनु पर्ने छ।
होइन भन्दाखेरि। ल अब यता यता भयो, सक्यो। अब यसो गर्नु हजुर, के चाहिँ त्यो दुगाको साट्नु त हो, त्यही त माला साट्नु साट्नु जे गर्नुहुन्छ तपाईँहरूको चलन साट्छ साट्न चाहिँ।
दुबाको माला साट्ने कतिवटा, दुबाको माला दुबाको साट्नु पर्दैन।
अब यहाँ यता अगाडि उता जानुहोस्, त्यो अर्घ दिनु त ऊ त्यहाँ उहाँले दिनु, ऊ त्यहाँ अर्घ छ।
अर्को भने
अर्को भनेको यो।
क्रमैसँग अब त्यसमा दुवैजनाले भर्खरै पूजा गरिएका लवणलाई चढाउनु त कलशमा दिनु गणेशलाई।
एकैचोटि
ओम तापत्रय हरं दिव्यं परमानन्द लक्षणं मम पाप विनाशाय तवाम अर्घ्यं अर्पयाम्यहं अर्घ्यं गृहाण देवेशी गन्ध पुष्पाक्षतयुतं।
भएन भने
पूजा गरिएका सबैलाई तीन पटक यसो अर्घ जल घुमाइदिने र पूजा गरिएको थालीमा त्यो अर्घ अर्घ पात्राय नमः।
भयो सबैजना
ल अब यो भयो होइन।
भएन नि, भगवान्ले धेरै खानु नदिनु।
अब त्यस पछाडि
अलिक फोटो बनाउनु पर्दैछ क्या त्यो गाँठोबाट।
छ क्या होला सबैलाई भन्दा अरू कसैलाई थाहा छैन हेर्नुहोस् फोटोमा हो।
मिलाएर बस्यो अनि मोमेन्टमा मिलाएर 5 मिनट
अब त्यो पिरामा
6 महिना।
यसबाट खिची।
पछि आउँछ तल। त्यहाँ नै पज भयो क्या फोटोले।
चन्दन अक्षता टिका पनि ल यहाँसम्म यता यता उता फर्केर यो लाउनुहुन्छ होइन। ल अब के गर्नुहोस् भने वरलाई पूजा गर्नुहोस् है। म मन्त्र पढ्छु, टीका लगाइदिनुहोस् न। नमो सन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। अब त्यो लगाइसकेपछि यो तपाईँको हातमा लिएको वस्त्र यो छ नि, एकछिन एकछिन यसलाई यो लिएर हातमा लिएको बोकिराख्नुहोस् है। अध्यय कौडिन्य गोत्र होइन, कौडिन्य गोत्र, कौडिन्य गोत्रोत्पन्नाः त्रिप्रवरान्वित शुक्ल यजुर्वेदाध्यायिनः ओमनाथ शर्मा अहं सपत्नीको हं अस्मत कौडिन्य गोत्रोत्पन्नाम नाम बिर्सिहालेँ, छोरीको सोनिसा, मलाई बारम्बार सोध्नु बिर्सिन्छ। सोनिसा नाम्नी कन्याम आत्र्या गोत्र होइन, आत्र्या गोत्रोत्पन्नाय त्रिप्रवरान्विताय नाम के हो? चूडामणि नाम्ने वराय ज्योतिर्विदादिष्टे स्वमूर्ते स्वशाखोक्त विधिना दास्ये। त्यो हातमा दिनु, हातमा दिने अनि समात्नु। अरूले कसैले जन्तीपट्टिकाले सहयोग गरिदिउँ न। दास्ये। अब अलिकति फुल लिएर हात जोड्नुहोस्। तपाईँलाई चाहिँ के भनेको भने हामी विवाह गर्न तयार छौँ भनेको है। अब उहाँले भने ए हात जोड्नु, उहाँले जोड्नुहुन्छ भइहाल्यो। अभ्यङ्गे पतिते क्लीबे दश दोष विवर्जिते इमां कन्यां प्रदास्यामि देवाग्नि द्विजसन्निधौ। वाचा दत्त मया कन्या पुत्रार्थं स्वीकृता त्वया कन्यावलोकन विधौ निश्चितत्वं सुखी भव। है, हाम्रो छोरीमा कुनै किसिमको दोष छैन। हामीले पढायौँ, लेखायौँ, हुर्कायौँ, सुशिक्षित बनायौँ। अब आज विवाह गर्न गइरहेका छौँ घर गृहस्थी सञ्चालन गर्नको लागि। त्यसै गरी अब वरले पनि यो फुल यसो राखिदिनुहोस् है। अब फेरि वरले भन्ने म भन्छु होइन, तपाईँ सुन्नुहोस् मात्रै अनि भन्दा भइहाल्यो। वाचा दत्त त्वया कन्या पुत्रार्थं स्वीकृता मया वरावलोकन विधौ निश्चितत्वं सुखी भव। हजुरहरू पनि सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ मलाई देखेर। ल अब यहाँ यता फर्केर हुन्छ हुन्छ, अहिले केही छैन, यो अहिले लुकाउनु यता। अब पिरा सुन्नुहोस् है, वरलाई काठको पिर्कामा उभ्याई पहेँलो कपडाले छेक्ने को हुनुहुन्छ दुईजना?
पहेँलो कपडा।
जे होस् एउटा ल्याउनु, कपडाले छेक्ने यसरी जस्तो यता यसरी छेक्ने। अब तपाईँले चाहिँ हात जोडी फुल अक्षता लिएर पिताले फुल अक्षता लिएर हात जोडेर भन्ने, हात जोडेर हात जोडिराख्नुहोस्।
सबै देखियो त। देखिरहेछ। हाइट बढाउनु पर्यो।
नमः श्रीपते नाथ नमस्तुभ्यं उमापते गजवक्त्रं नमस्तुभ्यं भारती त्वं नमामि। स्वस्ति नवग्रह स्वस्ति स्वस्ति नारायण सदा स्वस्ति सुर देवो भूमि वायु स्वस्ति। ओम स्वस्ति न वैश्वानर स्वस्ति विश्वदेवास स्वस्ति भइहाल्यो। स्वस्ति रुद्रपिता स्वस्ति स्वस्ति कर्ता महेश्वर स्वस्ति वायुर्धनं स्वस्ति स्वस्ति दाता नृपस्यं स्वस्ति श्री गणपति शैव स्वस्ति श्री माधव प्रिया स्वस्ति प्रदपाणि शरणं प्रपद्ये। वरं वृणुते श्रिय प्रयाणे सुखाय कल्याणं धर्म अर्थ काम मोक्षगतो देवाय दातव्यम्। अविरल सन्तान चिरजीविनं सुखाय भुञ्जानं सुखवरयं कामान्य सुन्दर प्रिय सावित्री गुण संयुक्तां दोषरहितां बहुकुल निर्मल संयुक्तां तुष्यन्ति देवता मातृगणो वरो नित्य दीर्घमायो। स्वस्ति प्रतिव्रता आवाहयाम्यहं देवं सुन्दरं कामरूपिणं मम पाप विनाशाय प्रजापतिं प्रजापतिं कृष्णानं विश्वरूपाणि परिदत्तु पल्लयोरयिणां हिमाचल यथा देवं रुद्रम् आवाहयेत् पुरा तथा भवन्तं प्रवरं वरम् आवाहयाम्यहं वराय नमः। दुलालाई अब त वस्त्र झिकिदिने, हातमा लिएको शिरमा चढाइदिने। झिकिसकेपछि कन्या भिताले अब यहाँ कसम खाइँदैछ, होसियार हुनु। दाहिने हातमा बुढी औँलाले समातेर साधु भवान आस्थान। यो के भनेको भने तपाईँसँग केही गडबडी छ, खराबी छ भने पनि, दुर्गुण छ भने पनि अब उपरान्त हजुरले सज्जन हुनु पर्यो। साधु भवान आस्थान अर्चयिष्याम होइन, भन अर्चयिष्याम भनेको म पूजा गर्छु। अर्चय भनिसकेपछि यसो वरलाई पानीले यसो पानी
फाइनली यस्तो म त रेडी हो फाइनल हाम्रो हो कि तोर्न आउँछ नि।
वरको प्रार्थना गर्ने, परिक्रमा गरी यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्ति प्रदक्षिणा पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्ति प्रदक्षिणा पदे पदे। अब फेरि हात जोडेर प्रार्थना गर्ने।
आगतोऽसि वरश्रेष्ठ सर्वकामार्थ सिद्धये प्रतिग्रह समर्थोऽसि अर्घ्यं गृह्ण नमोस्तुते। सर्वलक्षण सम्पन्न गुणत्रय समन्वित प्रजापति सर्वस्तत्र अर्घ्यं मे प्रतिगृह्यतां गृह्णामि। वरको अञ्जुलीमा क्रमशः वधुको पिताले पूजा गर्दै यस्तो हात पार्नु एउटा पुष्प विस्तरम।
Did it? Bad. I know, and there's going to be too many cuts because we don't have a solid camera angle. You know?
टुप्पो उत्तर थाली राखिदिने। अब यहाँ अलिकति चन्दन अक्षता चाहिन्छ, यस्तो
Yeah, no.
चन्दन अक्षता विविध पुष्पाणि सुगन्ध जाति जपा वकुल चन्दन आम्र अश्वत्थवत पक्षादिनं गङ्गोदक एवं कर्पूरं पुगी फलं ताम्बूलं दुर्वाङ्कुरान् सरस्वत्वा नारिकेलादि फलं। सबै राखिसकेपछि अब त्यो अर्घ छ नि, त्यो अर्घले बोकेर सर्वप्रथम नाम यस्तो यहाँ छोड्ने, यसले यसरी छोइदिने, यसो गरेर यसो अलिक कम गर्नु न त पानी यसो अर्घ थोरै। सर्वप्रथम नाभौ यस्तो यहाँ छ नि, हस्तयो दुइटै हातमा, हृदयमा, यहाँ हृदय भयो, छाती दुवै काँधमा, यसो शिरसी अनि यसो पाउमा घुँडामा होइन, सबै छोइसकेपछि अब फेरि चन्दन अक्षता फुलले पूजा गर्नुहोस्।
मुटुमै छुने रहेछ।
नमो अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि सरोरुवावे सहस्रनाम्ने पुरुषाय सहस्रते सहस्रकोटि गदारिणे नमः। ल अब तपाईँले वरप्रसाद टीका लगाई पूजा गर्दै हुनुहुन्छ। ओम कन्याको वचन कल्पना वरले कन्याको पितालाई अभिषेक टीका प्रसाद लगाइदिने। अब यो त्यो उहाँ चढाइ उहाँ राख्नु।
अब यो मैले के गर्ने? हजुर,
कन्याको पितालाई वरले चाहिँ फेरि टीका लगाइदिने, अभिषेक टीका प्रसाद लगाइदिने। ओम टीका ए चन्द्र टीका लगाइदिनु।
के भन्दै हुन्छ, म सघाइदिन्छु
टीका लगाइदिनु।
चिन्ता नगर्नुहोस्, म राम्रो मान्छे हुन्छु भनेर भन्दैन।
अब कन्याको पिताले
टीका लाउन आउँदैन, म फस्यो भने टिकै
मन्त्रार्थ सबला शत्रुणाम बुद्धिनाशस्तु मित्राणाम उदयस्तव। तपाईँले चाहिँ कन्या तिर्काबाट ओह्राल्ने, एकछिनै पर्यो। कन्याको पिताले वरको दायाँ हातको बुढी औँला समाई पढ्ने। यहाँ समात्नु, यहाँ समात्नु, यहाँ समात्नु। दूरदेशागतो भद्र शान्तिक प्रिय दर्शन कालक्षेपो न कर्तव्यो लग्न बेला प्रशस्यते। उचित समयमा शुभ विवाह गरेर काल समय व्यतीत नगरिकन गर्नुहोला होइन। छोडिदिनुहोस्। अब तपाईँले तिर्काबाट ओह्राल्ने, मण्डपमा लगेर बसाल्ने कुरो हुन्छ। ल भइहाल्यो। अब के छ भने यो भइहाल्यो होइन। अब कन्यादान गर्नको लागि यहाँ ठिक पार्नुहोस्। अब छोडिदिनु भयो। अब यहीँ बस्ने, अब यहीँ दुलहीले पनि बस्दा भयो। अब कन्यादान दिने।
तिमीहरू जन्ती कि घरपट्टि?
हजुर, हामी त घरपट्टि
यो
हो, लुगाउनु पऱ्यो नि त त्यसो।
फाइट गर्ने नै न, घरपट्टि हो, अङ्कलपट्टि।
ए ए, लुगाउने मान्छे छैन कोही?
थाहा छैन, हामी त प्रोटेक्ट गर्नेवाला भयो। म त फाइट खेल्न रेडी भएर बस्छ।
कोही छैन यहाँ, नडराए। अब म चोर्दिनँ, म यत्रो बुढो मान्छे जुत्ता चोर्दिनँ।
त्यही होला, ट्रेक होला, त्यही होला, त्यही भनेर हो।
त्यो चाहिँ शिक्षा।
And there's a second part.
I thought she was supposed to. There's gonna be a few cuts in audio and video.
My photos are gonna make up for the video.
Hopefully.
They look good.
I mean, you're competing against a bunch of other people.
It's also using flash.
हात यता भइहाल्छ। तपाईँ भन्नुहोस्, म त जे भन्छु त्यही भन्छु।
त्यही हो त।
My hand is getting so tired on the Steadicam.
If you want, hop on the Osmo.
I don't know how to do the Osmo. That's the only thing I'm scared about.
I'd say it's less work.
Yeah.
You hit record, you just kind of move it around.
But then I have to also do an editing the inconsistencies of Yeah.
camera. And you're already competing against two different looks. You got
three.
You got two Canons. You got two Canons, DJI and a Sony.
नेपालमा त्यही गरे क्या।
गुरुजीले के भन्नुहुन्छ?
उहाँको गुरुजीले दुइटै हुन्छ।
हाम्रो पनि त्यसमा सपोर्ट छ।
त्यसलाई सुधार गर्दा नि हुन्छ क्या त्यो कुरालाई। अब
आजकल नेपालमा गर्दैन।
अब त्यसलाई हामीले फलो गर्दा नि हुन्छ।
कन्या पिता माता आसनमा बसिसक्नु भएको छ। गोडा धुनको लागि खर्कुलो, झाडी, पानी,
त्यसो गरौँ न, त्यहीँ बरु जल चढाउँ उहाँले मन्त्र भनेर।
माङ्गलिक मन्त्र पढ्नु लिनुहोस्, तपाईँ हात जोड्नुहोस्।
How's battery doing?
Om मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाश गणाधिप धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि पठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्नोपशान्तये सिद्ध्यर्थं पूजितो यश्री सर्वविघ्नहरस्य श्री गणाधिपतये नमः। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रिं स्मरामि। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी शरण्ये नारायणि नमोस्तुते। अब कन्यातर्फ पिता माता सहित वर कन्यातर्फबाट हात जोडेर भन्ने साधु भवान आस्थामिति मन्त्रस्य प्रजापति यजु ब्रह्मदेवता परार्चने विनियोगः। साधु भवान आस्थाम अर्चयिष्यामः। वरले भन्ने अर्चय। कन्यादान।
यो उता राख्नु।
अब त्यसपछाडि यसो एउटा कुशको टुक्रा
अझ उता, अझ त्यहाँ मान्छे हिँड्नुपर्छ।
यहाँ सुन्नु त, भाँडो अगाडि
अगाडि राखेर उहाँ
दुलैको
एउटा काठ भयो भने दुलैलाई
एउटा हुन्छ। अब त कुश राखिदिनु त त्यहाँ। विष्टारो विष्टारा इति प्रतिगृह्यताम्। पाद्यं प्रतिगृह्णामि। शुद्ध
जल चढाइदिनु, जल चढाइदिनु।
कुशबाट पाद्यं प्रतिगृह्णामि। उक्त पानी दाहिने हात पाउमा यसो खसाल्नु, दाहिने हाततिर यसो खसाल्नु न, उहाँले हातमा हालिदिनु भइहाल्यो।
दाहिने हातको पाउमा
खसाल्ने। त्यसपछि विराज दोष आपद यजु पाद प्रक्षालने विनियोग। विराजो दोष विराजो मध्ये पादे विराजो दोह। गोडा धुने अनि देब्रेतिर पनि खसाल्नुहोस् होइन। अब तपाईँले यसो आफ्नो गोडा धोएको पानी त्यही हातमा पानी लिएर यसो छर्किनुहोस् न तपाईँको शिरमा।
त्यसरी
यसो गोडा धोए सर। अब तपाईँले जे भन्नुहुन्छ मान्नु।
पहिला टाउका चढाउँदै
अब हात धोई लगाइदिने, ढोगिदिने।
होइन, हजुरको आफ्नो पहिला टाउका चढाउने अनि बल्ल खाने हो कि।
ल तपाईँ
अब त एउटा माग पुरा गर्नु, अर्को माग त पुरा
अब टिका लगाइदिनु।
टिका लगाइदिनु।
टिका लगाइदिनु हजुर।
जलको आमा
हजुर ल्याउनु।
धोई हात धोई टिका फुल लगाइदिने र ढोगिदिने। अब कसै
ढोग्ने त्यही हातलाई।
फुल फुल
यस्तो छुन्छ, यस्तो गर्छ। हो भइगयो। ल अब उता घोडा धुने छोरी।
जलं प्रतिगृह्णामि। कादेनु कस्य कस्य विराजस कस्य विराजस किं नाम कस्य
Battery died.
Your battery died?
Yeah, I had to put in a new one right now. That's really good. That's actually one of the best photos you've ever taken.
I have a lot like that. I was just telling the brother, like, I'm not going to be able to do this too well. I go, he's like, you can piece it together, right? I go, we're going to try our best.
It just.
गाउनु पर्यो नि त,
But I need the money.
के भन्दा के हुन्छ? यसमा चाहिँ के हुन्छ भने यो चाहिँ अब
के भनेर गरिएको यो?
यो परम्परा अनुसार हामी जस्तै यो बोलाइयो, बोलाइसकेपछि
मलाई चाहिँ टिका लगाएर आशीर्वाद दिनु। कुरा के जलखाएको
ल भयो।
हजुरको हातको पानी सधैँ खान पाइयोस् भन्ने हो।
त्यही त।
टिका लगाएर आशीर्वाद दिनु।
त कुश यसो अनि त्यस पछाडि
ठिकै हो, ताउला खुट्टा नअट्ने भएको पनि।
त्यही भएर आइसक्यो। ताउलो सानो देखेर डराएछ।
खुट्टा राख्ने ठाउँै हुन्थेन त्यही।
सजिलो बनाइदिए, सजिलो बनाइदिए दुइटाले बुझेर। हाम्रो पनि हान्नु न है यता
तपाईँ सबभन्दा धेरै फोटो तपाईँ खिच्नु।
हेर्दाखेरि थाहा पाइन्छ।
That's good.
अर्को नम्बर आइदियो है।
त्यसको पानी यस्तो हाल्नु,
Yeah.
एउटा राख्नु।
हुनुपर्छ। प्रत्येक दुईटा सुपारी, जनेउ दुईटा, ताम्बुल अनि दुईटा पैसा बराबर, अनि कुमकुम, अक्षता, सिङ्गो, लाभा सबै थोक हाल्ने। अनि ब्रह्मा विष्णु महेश
बिहा पनि गराइयो है।
केटीकेटी आयो।
सानो खेलिरहेको
त्यही त, केटीकेटी।
दुईपट्टि
ठुलो भइसक्यो छोरी। छोरी यति भइसक्यो।
के भन्यो र है?
ब्रोकलीले।
मैले मनले सबै।
हजुर हजुर, खेल खेल खेल्नु खेल्नु। आन्टीको बिहा हो।
त्यहाँ उभिँदाखेरि त्यहाँ खेर हालेपछि माला एक्सचेन्ज गर्छ नि।
ए हो र, यो मेरो छोरी यत्रो भइसक्यो। बुहारी पनि छन् यतै भित्र भित्र तलै। म खान्न। उहाँ मनिषाले चाहिँ फोटो खिचेर हालिदिनु भनेर मलाई यहाँ।
अर्को ऊ रेन्सो
आदेश।
गर्नुपर्छ।
सिन्दुरे पनि चाहिन्छ।
काम बाँकी।
सिन्दुरे चाहिन्छ अनि
जमाना पठाएर त यो फर्मेलिटी। अब त पठाउन त रुन नि मन लाग्दैन। उतिखेरै गइसक्यो होला।
हुन्छ, ठिकै छ।
बिहा यहाँ भएको भएर भेट
उहाँ हुँदा कसैको मिस भयो भने।
सालो बाबु आयो।
सुरुक्क खानुपर्छ गोडा मोबाइल सोबाइल सबै धोएर।
हात धो, हात धो पहिला, हात धो। भिनाजुको हात धो, भिनाजुको हात धो कि। टाउकामा लैजाऊ पानी, टाउकामा हो। अर्कोचोटि अर्कोचोटि गर। ल, अब पानी खाऊ, सुरुको पारेर अलि यता हो।
यो भनेको भिनाजु मलाई सधैँभरि माया गर्नु है भनेर बन्डिङ गरेको।
ल, हात धो, यता लिएर, यता लिएर हात धो, हात धो। भिनाजु हात तानेर
होइन बाबु, मलाई सधैँभरि माया गर्नु है भिनाजु भनेर बन्डिङ गरेको।
दिदीलाई सेम त्यही। अब बिर्सिसक्नु पहिला हात यस्तो, हातको पानी माथि लैजाऊ शिरमा। अब यो हात धो। निकाल, ल, टिका लगाइदेऊ भिनाजुले पनि लगाइदिनु।
त्यस्तै रातभरिको बिहा हुन्थ्यो है।
हाम्रो रातभरि नै भयो यो त। नेपालमा रातै परे,
त्यही त, नेपालको
रातभरि भयो।
रातिको।
Do you have a countdown on how much memory you have on that?
I'll be set for memory. I'll be good.
I know I have an extra 64 sitting by for whatever we need at the right end, which will probably
Yeah, during.
तीन प्रवर जोडिएको छ त्यो लगन गाँठोमा। अनि त अद्य आत्रेय गोत्रोत्पन्नाः त्रिप्रवरान्वित शुक्लयजुर्वेदाध्यायिनः चूडामणि शर्माहं वधूसहितोऽहम् अद्य कर्तव्य हात जोड्ने अस्मत् कर्तव्य विवाह कर्मणि भो ब्राह्मणाः स्वस्ति भवन् पुण्यं भवन्तु ब्रुवन्तु। हे ब्राह्मण लोग हो, पुण्य होस् कल्याण होस् भनेको है प्रार्थना गर्दै हुनुहुन्छ। अस्मत् विवाह वधूसहितोऽहम् अस्मत् कर्तव्य अस्मत् विवाह होम कर्मणि भो ब्राह्मणाः स्वस्ति भवन्तु ब्रुवन्तु। ओम स्वस्ति ओम स्वस्ति। अस्मद् आत्रेय गोत्रोत्पन्नः चूडामणि शर्मा वधूसहितोऽहम् अद्य कर्तव्य अस्मत् विवाह होम कर्मणि भो ब्राह्मणाः समृद्धिं भवन्तु ब्रुवन्तु। ओम समृद्ध्यताम् ओम समृद्ध्यताम्। भो ब्राह्मणाः वृद्धिं भवन्तु ब्रुवन्तु। ओम वृद्धि ओम वृद्धि। भो ब्राह्मणाः कल्याणं भवन्तु ब्रुवन्तु। ओम कल्याणम् ओम कल्याणम्। अद्य आत्रेय गोत्रोत्पन्नः चूडामणि शर्मा वधूसहितोऽहम् अद्य कर्तव्य अस्मत् विवाह होम कर्मणि भो ब्राह्मणाः स्वस्ति भवन्तु शान्तिं भवन्तु ब्रुवन्तु। ओम शान्ति शान्ति शान्ति। अस्मद् विवाह अद्य आत्रेय गोत्रोत्पन्नः चूडामणि शर्मा वधूसहितोऽहम् अद्य कर्तव्य अस्मद् विवाह होम कर्मणि भो ब्राह्मणाः श्रियं भवन्तु ब्रुवन्तु। ओम श्री ओम श्री। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणाम् उदयस्तव। फुल अक्षता लिएर गणेश भगवान्लाई चढाइदिने त उ त्यहाँ राखिदिने उ त्यहाँ। ओम मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणाम् उदयस्तव। अब यो पानी समात्ने त अलिकति त्यहाँ हातमा चोबेर यसो उचाल्नु। पूर्वचारित सङ्कल्प सिद्धिरस्तु। अद्येह आत्रेय गोत्रोत्पन्नः त्रिप्रवरन्त शुक्लयजुर्वेदाध्यायिनः चूडामणि शर्मा वधूसहितोऽहम् आवयो अस्मिन् विवाह कर्मणि प्रजापति इन्द्र अग्नि सोम अग्नि वायु सूर्य वरुण वरुण देवता सवितारं विष्णु विश्वदेवान् मर्द सरकार वरुण सविता सहितं घृतधामानं सामान्य सरसे दशम पौर्णमासं बृहस्पति प्रजापति अग्निदूतम इन्द्रं तीर्थाधिपतिं यमं पृथिव्याम् अधिपतिं वायुम् अन्तरिक्षाधिपतिं सूर्यदेवाधिपतिं चन्द्रमसं नक्षत्राणाम् अधिपतिं बृहस्पतिं ब्रह्मणोऽधिपतिं मित्रं सत्यानाम् अधिपतिं वरुणम् अपाधिपतिं समुद्रं सत्यानाम् अधिपतिम् अन्नं साम्राज्यम् अधिपतिं सोमपितं पत्नी सवितारं प्रसवानाधिपतिं रुद्रं पशूनाम् अधिपतिं त्वष्टारं रुद्राणाधिपतिं विष्णुं पर्वतानाम् अधिपतिं मरुतो गणानाम् अधिपतिं पितॄन् पितामहान् परावरान् ततां ततामान् अग्निं वैश्वदेवतां मृत्युदेवतां परकर्तिकेन ज्याहुति होमेन अर्यमण अग्निं भगम् इत्येतान् वधुकर्तेन समीपलाश मिश्र लाजाहुति होमेन प्रजापति अग्निशिष्टकृत इत्येतान् पुनः कर्तिक आज्यहुति होमेन इत्थं क्रमेण प्रत्यशिष्टकृदन्ताय प्रतिष्ठा देवता एभि आज्य जलादि हवन्य द्रव्य यथा स्वयं आहुति दानेन स्वयं अथवा ब्राह्मणद्वारा स्वयं च अहं करिष्ये। छोडिदिनु, त्यति भुइँमा छोडिदिनु। अब फुल लिएर अब यो पानी छ नि, त्यो पानीले यो अग्निको नाम भनेको आजको अग्निको नाम योजक नाम। अब बच्चा जने न्वारन गर्दाखेरि पार्थिव नाम हुन्छ, चूडाकरण बेग्लै, व्रतबन्धन बेग्लै होइन। यसलाई चाहिँ मजाले बाल्नु। अब त्यो पानीले यसो आह्वान गर्नु। उयो ओम पाठ सुन्नु, योजक नाम अग्नि या दुई गोत्रलाई जोड्ने। योजक नाम अग्नि यागच्छ या तीर्थ या पूजां करोमि त सुस्थिरो भव सुप्रसन्नो वरदो भव। चन्दन अक्षता फुल छोडिदिनु त। योजक नाम अग्नये नमः। अब यसो छोडिदिनुहोस् है। अग्नये नमः। यो अगाडि राख्नु, त्यो सलाई हटाउनुहोस्, त्यो अक्षताहरू हटाउनुहोस्। तर यो आगो मजाले बाल्नु।
यो सुरो लिनुहोस् होइन,
यसरी हो, यसरी
हुन्छ।
कसरी?
यतापट्टि हुँदा अलिक सजिलो हुन्छ न त, काटेको छैन, हुन्छ। अलिक तिखार। ल अब प्रजापति प्रजापति आज्य होमे विनियोग, घिउ चोप्ने अनि त्यहाँ ओम प्रजापतये स्वाहा। अलिक घिउ तुरुक्क हालिदिनु न हो। त्यसो यसो गर्ने, त्यसलाई अलिकति खुर्क्यौँ त अलिक माथि, यो यता ल्याउनु, त्यसो गर, यसलाई नि यस्तो अलि यो यस्तो पार्नु, यो काट्नु यस्तो माथि माथि
खाल्टो बनाइदिने, चम्चा जस्तो बनाइदिन्छ।
चम्चा जस्तो कुरो
बिहे गरिसकेँ नि त मैले,
यताबाट बनाउनु
हो, त्यतैबाट बनाउनु।
अलिकति थाहा छ क्या।
अब यहाँ तपाईँहरूले एउटा सिन्दुरे कपडा अनि अर्को कुरो यो माथि कपडा एउटा छेक्ने कपडा,
त्यो आउँदैछ, त्यो राख्ने चिज आउँदैछ, म राखिदिएँ।
यो बलेन हौ, त्यो आगो पनि यो बाल्नु त भयो, आगै बाल्नु के हो, यो हालिदिनु त तपाईँ,
लामो काटिदिनु त मलाई।
त्यो लामो काठी छ नि अघिको तपाईँले लानुभयो खै कहाँ छ? हो त माथिको काठीको बारुची निकाल्नु होइन, अरू राखेर गर्नु चल्छ। आगै नबलेसम्म के हो?
यतिको बनाइदिएँ मैले।
हो भयो हुन्छ।
ठिक छ।
ल यो पनि हाल्नु त बलोस्, खुर्र बलोस् है, अग्नि मजाले बलेको
अब सुदीपले घिउ चलाउन थालेपछि त्यो बल्न थाल्छ।
ल बल्छ। ल म स्वाहा भन्छु अनि लगाउँदै जानुहोस् है। ओम प्रजापतये स्वाहा इदं प्रजापतये नमः।
पिर गर्नु पर्दैन अब, ल भयो।
ओम इन्द्राय स्वाहा इदं इन्द्राय नमः।
अब कुरो मिल्यो। अब सुदीपले घिउ हालिदिएपछि
ओम अग्नये स्वाहा इदं अग्नये नमः। ओम भुव स्वाहा इदं वायवे नमः। ओम स्वः स्वाहा इदं सूर्याय नमः। ओम अग्निवरुणाभ्यां स्वाहा इदं अग्निवरुणाभ्यां नमः। ओम अग्नये स्वाहा इदं अग्नये नमः। ओम सर्वप्रायश्चित्तो मे विनियोगं वरुणाय सवित्रे विष्णवे विश्वदेव मरुज सर्केभ्यः स्वाहा। उदुतमिति शुनसेवसे वरुण पास्य ओम मे विनियोग। ओम वरुणाय स्वाहा इदं वरुणाय नमः। अब एकछिन त्यहाँ हात जोड्नु, त्यति राख्नु। गणाधिनाथ ब्रह्मा विष्णु शिवादय यसो हात जोडेर बस्नु होइन, हामी यहाँ होइन त्यो पर्दैन। गणाधिनाथ ब्रह्मा विष्णु शिवाद दाम्पत्यो कुशलं कुर्यो, दाम्पत्य कुशल होस् भनेको होइन, कुशलं कुर्यो। पूजिता य देवता उत्सर्गे वरुणे च वरुण विष्णुना च पुष्टिकर भूया उभयो स्त्री कुमारयो। अब फेरि अब त्यो चरु पनि लिनु त,
के गर्ने?
अब उठ्यो नि यो बटुका, यो ल यो हाल्नु, दुवैजनाले हाल्यो हुन्छ, यसरी हाल्नु है।
के
म भन्छु अनि ओम ओम अग्नये गन्धर्वाय नमः स्वाहा।
कति देखाउनुहोस् त एकचोटि।
ओम अप्सर ओखदी अप्सरभ्यो नमः स्वाहा। ओम सूर्याय गन्धर्वाय नमः स्वाहा। ओम इदं मरीचिभ्योऽप्सरो आयुभ्यो नमः स्वाहा। ओम सुषुम्नाय सूर्यरश्मये चन्द्रमसे गन्धर्वाय नमः स्वाहा। ओम वेकुरीभ्यो नाम ताभ्यः स्वाहा। नक्षत्रेभ्यो अप्सरेभ्यो वेकुरीभ्यो नमः स्वाहा। ओम वातो गन्धर्वसन इदं ब्रह्मक्षत्रं पादो तस्मै स्वाहा। ओम अभ्योऽप्सरे इदम् अभ्यो अप्सरेभ्यः स्वाहा। भुजुषपर्णयज्ञ गन्धर्वसन ब्रह्मक्षत्रं पादो तस्मै स्वाहा। ओम देवता मे विनियोगं दक्षिणाभ्यो अप्सराभ्यो देवताभ्यः स्वाहा। इदं ब्रह्मक्षत्रं पाद स्वाहा। ओम प्रजापतये विश्वकर्मणे मनसे गन्धर्वाय स्वाहा। ओम इदं वृक्षामभ्यो अप्सराभ्यो यतिभ्यो नमः स्वाहा। अब हात जोड्नु, तल राख्नु।
भयो।
खाडा व्याहुति उतासन आयु दीर्घञ्च सौख्यं च। यता हात जोडेर बस्नु, हात जोड्ने। आयु सौख्यं दीर्घञ्च सौख्यं च पुत्र पौत्र प्रवर्धनं उत्सवे वारुणे चैव वरुणो विष्णुदेवता कुरुतां सुख सौभाग्यम् उभौ तौ च फलद्वयं पञ्चानां लोकपालानां ऋषीणां च ध्रुवस्य च ददाति सुख सौभाग्यं सन्ततिं चिरजीविनं गन्धर्वासरसैव प्रदेश प्रियं दीर्घमायुरारोग्य उभयोर्वरकन्ययो। ल यहाँ के के भन्यो होइन, अब बुझ्नुहुन्छ अलिअलि। अब फेरि हवन गर्ने। ओम यजुरोमे विन्य ओम चित्त स्वाहा। ओम आकुतिं च आकुताय नमः स्वाहा। ओम आकुत्यै नमः। ओम विज्ञाताय स्वाहा। इदं विज्ञाताय नमः। ओम मनसे मनश्च स्वाहा। इदं मनसे नमः। ओम सकरेभ्यः स्वाहा। इदं सकरेभ्यो नमः। पौर्णमास्यं च स्वाहा। इदं पौर्णमासाय नमः। बृहत् च स्वाहा। इदं बृहते नमः। रथन्तरं च स्वाहा। इदं रथन्तरं च नमः। ओम प्रजापतये स्वाहा। इदं प्रजापतये नमः। अब दुवै अभिषेक गर्छु म, तपाईँहरू हात जोडेर बस्ने, हात जोडेर बस्ने होइन। ओम वधूवराभ्यां यच्छन्तो होमेनानेन तर्पिता चिरम् आयुर्मा तेज चिताद्या त्रिदिवौकस गौरी लक्ष्मी तथेन्द्राणी लोपमुद्रा शुभप्रदा कुर्यात् सदाचारवतीं तुल्यां कनकाम् इमां। ल अब फेरि हवन गर्ने। चरु लिने, एउटा पुछ्ने राखिदिनु, हवन गर्ने फेरि। ओम प्रजा अव्यातनाय स्वाहा। ज्येष्ठान अधिपतये नमः स्वाहा। ओम अधिपतये नमः स्वाहा। ओम दिव्य चन्द्रमसे नमः स्वाहा। ओम बृहस्पतये नमः स्वाहा। ओम अव्यातनाभ्यः स्वाहा। ओम मित्राय सत्यानाम् अधिपतये नमः स्वाहा। ओम वरुणाय स्वाहा। इदं वरुणाय नमः। ओम प्रसवानाम् अधिपतये नमः स्वाहा। इदं प्रसव अधिपतये नमः। इन्द्र शिवमसून अधिपति सामवतसन् ब्रह्मस्मिसात् पुरसन् कर्मश्यान इन्द्राय रुद्राय पशुन अधिपतये स्वाहा। इदं अधिपतये नमः। अब विष्णवे स्वाहा। इदं विष्णवे नमः। महद्भ्यः स्वाहा। इदं महद्भ्यो नमः। ओम अद्भ्यः स्वाहा। इदं अद्भ्यो नमः। फेरि अब ओम ब्रह्मा विष्णु तथा रुद्र गुरु शुक्र च सर भार्गव आयु दीर्घं च सौख्यं च प्रयच्छत्वनयोर्द्वयोः अग्निर्भूमि यज्ञेषु श्रीधर च श्री आश्र देयात् पुत्रान् सुखं लक्ष्मीं सौभाग्यमपि सर्वदा। अब गुप्ताहुति बेहुला बेहुलीले हवन गरेको नदेख्नु, अगाडिपट्टिबाट कपडाले छेक्ने, जस्तो भए पनि यसो आँखा छेक्ने।
यस्तो गरिदिनु।
अघि थियो नि त्यहाँ, सोध्नु न उहाँ छोटो हुन्छ हुन्छ, ए त्यो नगर्नु, अर्को छ। उहाँ अघि थियो, कता छ उहाँ सोध्नु। यस्तो तपाईँहरू गुप्ताहुति होइन, यो ओढ्नेले छेक्ने, दुलादुलीले होम गरेको अरूले नदेख्ने। त्यहाँ कपडै कपडा छ, ऊ त पहेँलो कपडा यहाँ हो, त्यहाँ यसरी यहाँ छ लु, दुईजना यहाँ समात्नु, यता समातिदिनु र तपाईँहरूले
हामीले नहेरेर होम गर्ने हो।
तपाईँले अरूले नदेख्नु होइन। अब चरु लिनु त। ओम अग्नये स्वाहा। उतो उतो अर्को उतो बटुकाको
आँखा छोप्दैन नि ऊ त्यो कहाँ हुन्छ?
होइन, त्यहाँ हाल्नु न। ओम अग्नये यो राख्नु न, त्यो राख्नु।
ए यो राख्ने
अग्नये स्वाहा इदम् अग्नये नमः गरिदिनु।
ल
ओम ओम इदं वैवस्वताय स्वाहा इदं वैवस्वताय नमः।
त्यो देख्नु भयो
ओम होमे विनियोगः। अब फेरि घिउ पनि हालिदिनुहोस्, दुई तिन, अब दुई तिनपल्ट घिउ लगाइदिनु।
यो पनि हाल्ने
गुप्ताहुति वस्त्रम उतार्य, वस्त्र हटाइदिनु। ल अब यहाँ हात जोड्नुहोस् होइन, वस्त्र अभिषेक गर्ने। गोविन्दो गोकुले तिष्ठन् गोपीभिर्विहरन् सदा तुष्टिकर भूयाद उभयोर्वरकन्ययोः। ल यो भयो होइन। अब तपाईँ के गर्नुहोस् भने लाला होम गर्ने, भाइ बेहुलीको भाइ छ भने ल्याउनुहोस् होइन। अब त्यो कपडा छ नि, त्यो अघिको रातो कपडा, त्यसैले यसो माथि लाभा भुट्ने अहिले आउँछ त्यो हो त, यसो माथि राखिदिनु टाउकोमा दुईपट्टि। अनि बेहुलीका भाइले चाहिँ त्यो चरु उता भाइलाई दिनु, बेहुलीको हातमा।
कसले गर्छ त्यो?
ल दुलैको भाइ कोही भएदेखि
कोही भए आउनु पर्यो।
दुलैको दाइ भाइ कोही।
यसमा चाहिँ लाभा हुन्छ नि, त्यो लाभा राखेर यसो हल्लाउने अनि त्यहाँबाट त्यो भाग गरेर दिने।
यहाँ चाहियो।
ल जोरहाटमा चाहिँ एकजना बनाउन भाइ बन्द भइहाल्यो नि।
त्यता दुलैतिर।
हो त्यता पछाडि तिमी उता बस्ने, अनि यो चरु दिनु त चौथो भाँडाको उसलाई भाइलाई दिने। अनि यसलाई चाहिँ यसो 3 भाग लगाउने, अनि एक भाग दुलैले हात थाप्ने, अनि हवन गर्ने। ल
त्यहाँ भएको चौरो जतिलाई 3 भाग लगाउने है, अनि 3 पटकसम्म दिदीलाई दिने, एक पटक
अब ओम
सक्ने 3 पटकमा सबै सक्ने।
प्रथम भागबाट दोस्रो भाग दिदीको अञ्जुलीमा दिने, अब पहिलो भाग लगाएकोबाट दिने, अनि म मन्त्र पढ्छु अनि हाल्ने। ओम याम इयम नायुर्पवते लाजान वपन्दिक आयुष्मान अस्तु मे पति पति रेधन्ताम ज्ञातयो मम स्वाहा अग्नये नमः। दोस्रो पटक फेरि ओम ते सन्तु जरदक्ष सम्प्रियरोध मस्यवनुपश्यम सरदा शतं जीव सरदा शतं श्रेय सरदा शतम ओम स्वाहा। अब फेरि तेस्रो पटक ओम इमान लाज अथर्वण लाज मे विनियोग ओम अग्नये स्वाहा इदम अग्नये नमः। अब शिला पूजा भन्छ, एउटा ढुङ्गाको यसो राखेर त्यसको अर्थ हुन्छ होइन। यो के भन्न खोजेको भने एउटा ढुङ्गो ल्याउने, त्यहाँ यसो पखाल्ने, पूजा गर्ने, शिला पूजा। यो चाहिँ के हो भने चन्दन अक्षता फुलले पूजा छ भने दुलाहाले दुलैको दाहिने भन्ने यो मन्त्र पढ्ने होइन। यसो छोएर त्यो ढुङ्गालाई तिमी यो पत्थरमाथि चढ, यो पत्थर टिका लगाउनु न, पत्थर जस्तै स्थिर भएर मेरो घरमा बस होइन। जस्तै एउटा सङ्केतको रूपमा हिमालय पर्वत जसरी उच्च छ, तिम्रा सारा विचारहरू स्वभावहरू उच्च हुन् र मेरो घरमा चाहिँ संरक्षण गर्नको लागि चाहिँ तिमी हिमालय पर्वत जस्तो स्थिर भएर बस बस। हे हंसवाहिनी वाग्देवता सरस्वती, हाम्रो पाणी ग्रहण स्वरूप विवाह सम्बन्धको निमित्त तिमी रक्षा गर। अनि अब त्यस पछाडि यो एउटा कीर्ति हो होइन।
गीतमा भने आज संस्कृतमा भने कुरो चाहिँ उयो हो होइन।
तुभ्यम अग्ने क्रमणे विनियोग चन्दन अक्षता फुलले पूजा गर्ने, शिला पूजा।
शिलालाई पूजा ल।
ओम तमाल पुष्पप्रतिमत सनाल मेतो फलस्त सुरत सरस्वती समागतं वर प्रदातुं। अब यहाँ त फेरि परिक्रमा गर्नु भन्छ होइन। अब यसो पानीले घुमाउनु। अब ज्ञानी कानी पापानी जन्मान्तर कृतानि च तानि सर्वाणि दक्षिणा पदे पदे। अब यहाँ अष्टपर्वतको पूजा हुन्छ होइन। सुन्नुहोस् ल, यज्ञ मण्डप घुम्यो सम्झिनुहोस् होइन, 3 पटक घुम्यो सिन्दुर लगाउनु। अब यो के भन्छ, चन्दन अक्षता फुल लिएर अष्टपर्वत 8वटा पर्वतको पूजा गर्ने हो होइन। त्यहीँ चढाउँदै जानुहोस् होइन। ओम सुमेरु पर्वताय नमः, ओम शिखिर पर्वताय नमः, ओम उदयाचल पर्वताय नमः, ओम मरुत पर्वताय नमः, ओम हिमाचल पर्वताय नमः, ओम वैराट पर्वताय नमः, शारदा पर्वताय नमः। अब दुवै हजुर दुवैटैले गर्ने। यो चाहिँ अष्ट हाम्रा सारा सोच विचार उच्च हुन् पर्वत जस्तै माथि। अब यो भयो होइन। अब के गर्ने भने एउटा सानो कपडाको टुक्रा भएदेखि त्यसमा 7वटा सप्तपदी भन्छ होइन। यसो भन्छ, दुवैको अगाडि कपडा ओछ्याई अबिरले 7वटा रेखा लगाउने।
त्यही बनाउने अरे के च्यात्नुपर्छ
त्यही च्यात्नु न, होइन, अलिकति सानो राख्ने। अबिरले 7वटा रेखा बनाउनु त्यस्तो पारेर यो रङ छ नि त्यहाँ
त भोलिसम्म होला जस्तो भइसक्यो यहाँ।
होइन, हुँदैन, गर्नु पायो, म छोड्नु भने कता छोड्नु?
हो त नि, रङ यहाँ छ।
ल भयो, तिमीहरू सक्यो भने
सक्यो भने त अहिले सक्यो।
भएपछि त्यस्तो गर्न
ल अलिक सिन्दुर लगाएकै छैन।
अब सिन्दुर लगाउनेतिर तर्खर गर्ने अनि
अब हुन लाग्यो, आइहाल्यो। अब म गरिहाल्छु।
पऱ्यो नि कर्म।
अब के गर्ने भने अघि सार्दै वधु उठेर पूर्वतर्फ पहिलो रेखादेखि यताको रेखादेखि उभिने, होइन ऊ मात्र
दुलै कि दुवैजना?
होइन, उसले यो के भन्दा यहाँ अर्थ छ, भन्न थाल्दा ढिलो हुन्छ होइन। अब के गर्ने भन्दाखेरि वधु उठेर दाहिने पाउ मात्र अघि सार्दै सात पाइला त्यो यसरी टेक्दै आउने। हो, म मन्त्र पढ्छु, अब त्यहाँ भन्न थाल्ने, एक एकवटा गर्दै टेक्ने दाहिने खुट्टामा। ओम एकामिके विष्णु तानयतु दे ऊर्जे विष्णु तानयतु दोस्रो रेखामा, त्रिणी राजमुखा विष्णु तानयतु चत्वारिमा उवसा विष्णु चौथो रेखामा, पञ्चभ्यो विष्णु तानयतु षड् ऋतुभ्यो विष्णु छैठौँ रेखा, सखे सप्तपदा भव सा माम अनुव्रता भव विष्णु स्थानयतु। तिम्रो र मेरो चित्त मिलोस् भने हर कुराहरू छन्। अब यो भन्न थाल्दा ढिलो हुन्छ। सातौँ रेखामा क्रमैले पाउ टेक्न लगाउने, वधु वरले क्रमशः पूजा गर्ने। अब सप्तऋषिको पूजा गर्नु बस्नु त्यसलाई बन्द गर्दै हुन्छ। अब ओम चन्दन अक्षता फुले ओम म नाम भन्दै जान्छु। ओम अत्रये नमः, ओम वसिष्ठाय नमः, ओम अङ्गिरसे नमः, ओम विश्वामित्राय नमः, ओम व्यासाय नमः, ओम भारद्वाजाय नमः, ओम दुर्वाससे नमः। अब त्यस पछाडि अब खाँडो साँडो जगाउने भइहाल्यो होइन। अब त्यस पछाडि सूर्य, अब दुलाले दुलैलाई दिउँसो भए सूर्यम उदीक्ष, सूर्य हेर होइन, यसो सूर्य हेर भन्ने सूर्यतिर देखाउने अनि हात जोड्ने तचक्षु, यसको अर्थ छ सुन्ने, हात जोड्ने तचक्षुर्देव इदं पुरस्तात् शुक्रमुच्चरत् पश्येम शरद शतं जीवेम शरद शतं शृणुयाम शरद शतं प्रवरा शतं दिनाश्याम शरद शतं भूयश्च शरद शता सयौँ वर्षसम्म सुन्न सकौँ, देख्न सकौँ, बोल्न सकौँ, त्यो भन्ने अहिले मैले जो पढेँ त्यो। अब त्यस पछाडि अब दुलाले दुलैको हात समातेर मम व्रत इति मन्त्रस्य यसो छुने भन्छ होइन, त्यो समात्नु न।
समात्ने कसरी गुरुजी?
यसको दाहिने हात, यसको मतलब के हो भने मम व्रत इति मन्त्रस्य प्रजापति ऋषि त्रिशूल छन्द वधु हृदयालम्बन, यसो हृदयमा छोइदिने। अब यसको होइन दुलाले, यसको अर्थ के हो भने मम व्रतम होइन चुडामणिले छुने, यता सुन, दुलैको यसो छोइदियो हृदयमा, मतलब यस्तो तिमीले छुने यसो छोइदेऊ। मम व्रतम ते हृदयं ददामि मम चित्तं तव अनुचित्तं तेस्तु मम वाचं एकमनामयं। हाम्रो चित्त मिलोस्, विचार मिलोस्, कुरा बाज नबाजोस् त भनेको सकियो। ल अब सिन्दुर लगाउनलाई रेडी हुने, माइती पक्षका भाग्ने।
माइती पक्षहरू
अब के गर्ने भने सिन्दुरे बट्टा ल्याउनुहोस्। हजुर ए त अब यहाँ आउँदैछ।
अब सिन्दुर राख्ने बेला
Yeah, this is the very critical point.
अब अलिकति छ।
Now, yeah, he's putting some red things in his forehead.
बच्चाको लगाउने हुन्छ होइन। अब के गर्ने भने त्यो उता गणेश राखेको छ त्यहाँ, एकजनाले यता समातिदिने, एकजनाले उता समातिदिने कपडा।
कहाँ जानुभएको यहाँ? सिन्दुर राख्ने बेला
अहिले चाहिँ सिन्दुर बोकेर त्यो सिन्दुर त्यहाँ यसो छर्किँदै त्यो लगन गाँठो त्यहीँ होस् होइन, घुम्ने माइती पक्षका भाग्ने, अनि यसो गर्ने, त्यो सिन्दुर यसो छर्किँदै जाने, अनि त्यहाँबाट त्यो रेखा नटुटाइकन उता गणेशबाट सरर यस्तो पार्दै लाने, अनि यहाँ लगाएर छोड्ने, फेरि अर्को फन्को घुम्ने, त्यहाँबाट फेरि अर्को रेखा बनाउने, फेरि अर्को फन्को घुम्ने, तिन पटक रेखा लगाएर ल ठिक उठ्ने, रेडी उठ्ने।
सिन्दुर राख्ने बेला माइती पक्षहरू चाहिँ
कपडा कपडा
माइती पक्षले हेर्नु भएन। अब
कपडा यहाँ एकजनाले यता समातिदियो, एकजनाले उहाँ समातिदियो, त्यस्तो पारेर। हो त्यो हो त्यो त्यसलाई अलिक पट्याउनु न, धेरै लामो छोटो बनाउनु। सिन्दुरे बाटा खै, सिन्दुर मुख्य त यही हो। ए ल
होइन रहेछ, यहाँ त बाँधेर राखेको छ त हामीले।
के त होइन, खोल्दा हुन्छ, अहिले खोल्नु एकछिन, भरे फेरि बाँध्ने। होइन, यहाँ घुम्ने, उसले घुमेर सिन्दुर लगाउँदै घुम्नु, ऊ चाहिँ बसिरहन्छ नि त्यहाँ।
सिन्दुर लगाउनुलाई
त्यो चलन हातमा लिएर अनि
श्लोक बिर्स्यो कि खोल्ने श्लोक
होइन, अहिले त हो कि अब उसले चाहिँ सिन्दुर लगाउँदा एक्लै घुम्छ।
गुरुजीले हुन्छ भनेपछि त भइहाल्यो।
ल सिन्दुरको बाटा बोक्ने त। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरीकाक्ष मङ्गल। यता यता आउने, सिन्दुर लिएर घुम्ने, यसो छर्किँदै हिँड्ने। ओम सुमङ्गलिरियम बदरीमा समेत प्रसाद सौभाग्यम असेद तथार्थम विपरीतेन जानु विपरीतेन।
झन् त्यो सिन्दुरले घुम्ने पर्ला।
अहिले फटाफट गर्नुहोस् है, फेरि अरूमा जाला नि सिन्दुर।
त्यही त
ल अब त्यहाँ सिकाइदिनुहोस् है, त्यहाँ रेखा बनाउनलाई। भाइ चुडामणी भाइ, त्यो नटुटाइकन सर रेखा सबै छाउँदै यहाँबाट यहाँबाट यताबाट यताबाट
उनी थोजो पहिला उनी भित्र उताबाट आउनु पऱ्यो नि, उताबाट आउनु उताबाट आउँछ,
यीबाट लगाउँदा हुन्छ, त्यो हटाइदिनु न हुन्छ, त्यहाँबाट गएर
हात यता गरेर
उताबाट आयो हुन्छ। तिमी यहाँबाट सुरु गरेर कन्टिन्यू छुट्याउनु नसक टाउको लगाएर छोड्ने,
ऊ यहाँबाट सुरु गर्नु। ओम सुमङ्गलीरियम बदरीमा समेत प्रसाद सौभाग मन्तथार्थम
हात
हात डोबेरै लग्दै भइहाल्छ।
विपरीतेन। ओम यसो लिएर जाउँ न छुँदै छुँदै।
ठिक छ, ठिक छ, राम्रो गरेको।
अब जति भगवान मङ्गलम भगवान विष्णु मङ्गलम, फेरि घुम्ने, ल फेरि घुम्ने जाने,
शुभमङ्गलम शुभमङ्गलम।
छोडिदिनु पऱ्यो,
ल अब फेरि घुम्ने सिन्दुर लिएर। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
फेरि घुमेर आऊ ल।
ओम सुमङ्गलिति मन्त्रस्य प्रदान त्रिछन्द लिङ्गो तदेत बदय मन्त्रणे सुमङ्गलिन बदरीमाता समेत पसत सौभागमसे दत्तार्थम विपरीतेन। ल फेरि लगाउन, फेरि अर्कोपल्ट लगाउन, त्यसरी। ओम सुमङ्गलिरियम बदरीमा समेत पसत सौभागम विपरीतेन। अब यहाँ सुन्न, सिन्दुर लगाएर यहाँ छोप्ने चाहिन्छ। ए ल अब अर्कोपल्ट लगाएपछि सुमङ्गलिरियम बदरीमा समेत पसत सौभागम दत्तार्थम विपरीतेन।
गर्नुपर्ने छ अब के गर्नु। Thank you.
ल अब यसो टिका लगाइदिनु, अब टिका लगाइदिने अनि ढाकिदिनु।
कङ्ग्रेचुलेसन।
ल टिका लगाइदिनु।
यसकै सिन्दुरकै
एकछिन एकछिन हो त माथिको छोपिदिनुहोस् हुन्छ। ल अब एकछिन नबस्ने, त्यो हातमा जिम्मा दिनुहोस्।
हातमा दिनुहोस्।
ऊ त बिर्को लगाएर दिनु न जिम्मा।
गुरुजी यसलाई पठाइदियो न अब।
हजुर त्यति पट्याएर उसलाई दिनु।
ए
ल सक्यो, ल बिहे सकिन आँट्यो है। ल
कति मिनट बाँकी छ भन्नु पर्ला, काउन्टडाउन सुरु गर्नु पर्यो।
अब ल अब के भनेदेखि अहिलेसम्म देब्रेतिर थिइन् ऊ, अब बोक्नु पर्यो, बोक्न सकिन्छ सकिँदैन, उचालेर आफ्नो
उचालेर ठाउँ सार्ने।
अब दुलहीले दुलालाई सार्ने बेला, ए दुलाले दुलहीलाई सार्ने बेला आयो है।
दाहिनेतिर थिइन्, अब देब्रेतिर ल्याएर राख्नु पर्यो।
अब यहाँ को कति बलिया छन् है।
ल
तर त्यो त पहिलेको सम्झौता होला नि त, उनीहरू त उसले आँखा यसो गरेपछि उठेर त सर्ने।
अब यहाँ हेर्ने
म 10 मिनट आफै कम भइदिन्छु।
किनभने अब एउटाले अर्कोलाई सहयोग गर्ने भयो नि त यो चलन।
हाम्रो गाउँमा के गर्छन् भने त्यो राति विवाह हुने होइन, त्यहाँ गुन्द्री ओछ्याएको हुने, अनि त्यो गुन्द्रीमा किला ठोकेर दुलहीलाई चलाउन नमिल्ने मान्छे।
भाउजू तपाईँ त माने मैले
उठ्नु उठ्नु भाइ, चुडामणी भाइ।
दुलाले जति गर्दा पनि उसलाई सार्नै नसक्ने।
बुहारीपट्टि।
अब सुन्नु त,
ल
अब यस्ता थालहरू केही माउर खुवाउने कि नपाउने हो, के गर्ने?
हजुर
दही चलाएर थालमा।
यहाँ त साँझमा पर्दै हुने भयो।
हजुर ए एकैछिनै उहाँ बन्द।
ल ल है, अब दुलाको क्षमता यहाँ हेर्न पाइन्छ।
यसको अर्थ अबदेखि देब्रेतिर भयो वामाङ्गिनी।
ल है कसी है, ल is ready.
Om मङ्गलम भगवान विष्णु मङ्गलम
ए बाजा बजाउनु पर्ने हो, कोही पनि छैन।
अब यहाँ सुन्नु त, यस्तो माउर खुवाउनु भन्छन् नि,
अब दुलाले
बस्नुहोस् भन्नु।
दहीहरू हालेर थालमा यसो घुमाएर दुईपट्टि चटाउने, त्यो गर्ने हो भने ल्याउनु, छैन भने छोडिदिनु।
दाहिने हात तानेर बस्नु सजिलै,
अनि बस्नु बस्नु, ए बस्नु होइन बस्नु होइन,
ए बस्ने
नेपालतिर हो।
अब भन्नु पर्यो बस्नुहोस् भनेर तान्नु पर्यो, बसाउनु पर्यो,
दाहिने हात तानेर कति सजिलै बस्यो।
ल राखिदिएँ।
त्यसरी होइन।
मानिहालेको छु तिमीले।
अब अघिको हो भने त्यो पनि खोइ अघि खेलाउने भन्दै थियो।
ल टाइम छैन।
हो त गर्ने भने भन्नु, भरे गराएन नभन्नु होला। कपडा दुईपट्टि समातेर
एउटा लाभा भुट्ने भनेर कपडा तान्ने
तान्ने हो, अनि यहाँ तल जुवा खेल्ने हो दुईजनाले, औँठी सौठी के के राखेर त्यो छोडिदिनु होला नभए। हजुर
छोटो छोटो छोटो। ए हाम्रो त 3 बजे सिद्धिनु त 3:30 भइसक्यो।
हजुर अब त्यो उसमा जानु।
गुरुजी अब एकदम मूल कार्य भइसक्यो, अब
भइसक्यो, सिन्दुर राखेपछि सक्यो।
अब सिन्दुर राखियो है। अब
अब यहाँ त्यही लाभा उठ्ने के अरे जुवा खेल्ने, अनि अर्को कुरो त लाभा माउर खुवाउने भन्छ होइन, त्यो पनि छोडिदिउँ।
त्यसलाई सम्झाउँ।
खुवाउने हो भने ठिक छ, ल्याउने हो दही यसो घुमाएर एक, यसको मतलब दुई भाग लगाउनु। यसको अर्थ के हुन्छ भन्दाखेरि हामी जे कुरा खाँदा पनि एक्लै कप्पा खाने होइन, हामी दुवैजना श्रीमान श्रीमती बाँडेर खाने भन्ने अर्थ हो नि। ल अब भइहाल्यो, छोडिदिनु, मैले भनिसकेँ भयो। ल अब माथि लाभा भुट्ने हो भने तल जुवा खेल्ने हो भने यसो चलाउनु, जनै सुपारी केही त्यो होइन भने अर्को जुठो खुवाउने भन्छ होइन। मैले भएको त भन्नै पर्छ, कसार खाएर।
लिएर आएर बनाउने।
हजुर
कसार रोटी ल्याएर जुठो खुवाउने।
अँ त्यो कसार ल्याउनु भइहाल्छ। अनि यसमा परस्पर खुवाउने हुन्छ। यहाँ सुन्ने, त्यो दही ल्याउनु, दही चलाउने, दुई भाग लगाउने, अनि घुमाइरहने। म मन्त्र पढ्दै जान्छु, अनि ठ्याक्क मन्त्र सिनिँदाखेरि खुवाउने। केटाले केटीलाई खुवाउन सक्छ, केटीले केटालाई खुवाउन सक्छ, त्यस्तो हुन्छ। कसले जित्ने हो।
तयार रेडी।
बिहान ढिलो भयो नि त आउनु, उताबाट आउनु पनि ढिलो भयो, यता अनि हाम्रो त के होइन, त अघि सकिन्थ्यो।
मौसम पनि फेरि अब 5 बजे रात गर्ने, त्यो भएर नि हो क्या।
त्यही त। अब सक्यो, अब सक्यो, अब तपाईँहरूले बिदाई गर्नलाई खै उहाँ के गर्ने हो कि नगर्ने त्यो भन्नु।
अब सक्यो। जुठो खुवाउने के भन्नु त लिन गइसक्यो।
होइन त्यो त
तर चतुर्थी एकदम छोडेर आउँदैन।
चतुर्थी आज हुन्न।
ल त्यही त गर्नु अब सक्यो।
सक्यो रे चतुर्थी।
चतुर्थी भयो।
ल चतुर्थी छैन।
हुन्छ।
ब्याकग्राउन्ड आएको थाहा पाएको, अब त आउँदैन।
लु अब के काम र के?
जुठो खुवाउने।
यसो यसो चलाउने, दुई भाग गर्ने। ओम दधि क्रामण दहीलाई यसो गर्ने, पहिले दही चटाउने होइन, यसो दुई भाग लगाउने, अनि यसो आगो ओम दधि क्राउण होइन, त्यो होइन, अलिक पछाडि त दही गर्नु न पहिले। दधि क्राउण काँचको थालीमा राखी कचौराले ढाकी दुलादुले अगाडि राखिदिने, वर वधुले चलाउने आगोमा तताउने, यसो दुई भाग लगाउने होइन चम्चाले, अनि होइन यसो गर्ने, अनि दुई भाग लगाउने, दुई भाग लगाउने, अनि परस्पर खुवाउने। ओम मानसोपेतने मान मान बदिरहेको सदमितवामहे। ल ओम ओम मन्त्रार्थ ओम सपस्ताप खुवाइदिनु। कसले खुवाउने हो छिटो? जसले म त दुईजनाले चलाउने हो होइन, जुठो खुवाउने होइन, यो माउर खुवाउने हो। यो चाहिँ अझै भएन, यस्तो थालमा घुमाउने अनि भाग लगाउने, अनि दुईजनाले परस्परमा चाटाचट गराउने। ल भयो, छोडिदिनु। अब त्यो अब यो ऊ गरिएन है त, जुवा खेलाउने गरिएन नि, सुन्नुहोस् होइन, जुवा खेलाउने गरिएन। अब यो उतो गर्नु जुठो खुवाउने कुराहरू। अब ओम यसो पानी घुमाउनु त त्यो खानेकुरामा तथा लोकामकल्पयन्। अब यो चार टुक्रा कसार हो, यसो यो चाहिँ खाना खाँदाखेरि पहिले यसो पानी घुमाएर अन्न ब्रह्म विष्णु अन्न
बल्ल बसेको
अब यसमा चाहिँ चार टुक्रा बनाउने अनि एक एकवटा वरले कसार टोकी दुलहीलाई खान दिने। ल चार टुक्रा बनाउन अनि एक एकवटा टोक्दै खुवाउँदै
चम्चा ल्याइदिनु भन।
चम्चा एउटा ल्याएको।
हातले खायो हुन्छ।
त्यसैले प्रयोग गरे हुन्छ।
चार टुक्रा बनाउनु पऱ्यो।
भइहाल्यो नि, सधैँ छरी खुवाउनु।
त्यो खानै गाह्रो छ।
खाना अलिअलि छिटासो गर्नु। यो केही होइन, अरू हाम्रो खानेकुरा खाँदाखेरि एक्लै खाने होइन है, दुवैजना मिलेर खाने, बाँडेर खाने भन्नु। अनि कसरी खाने भन्दाखेरि यो पहिले भगवान्लाई यसो चढाएर।
भगवान्लाई चढाउनु पऱ्यो, पकाउनु पऱ्यो।
ल भयो होइन, यो सक्यो, खाइसकेको
खाएको छैन नि।
होइन, पहिले उसले खाने अनि खुवाउने हो।
त्यो त झगडा गर्ने होइन र, कसले खुवाउने भनेर जित्ने होइन र।
त हो, तर नगरौँ त्यसो।
नगर्ने।
खुवाइदिनु पऱ्यो नि त दुलहीले होइन?
तिमीले पहिला खाऊ, बाँकी अर्को खुवाइदेऊ।
ए साह्रो पऱ्यो।
ल अब यो के अरे चतुर्थी यसो अलिकति हवन गर्ने हो कि के गर्ने? ए ल ल ल ठिक छ। ल अब एउटा के अरे पूर्ण पात्र गराउनु।
अब घरै गरौँला।
एउटा पूर्ण पात्र चामल
पूर्ण पात्र गर्नुपर्ने भयो।
अलिकति हवन गर्ने।
यो त कमाल पूर्ण पात्र
यो अलिकति हवन
चामल नै छ।
यो घिउहरू घिउ हालिदिनु। ओम प्रजापतये स्वाहा इदं प्रजापतये नमः। अब हात जोडेर अग्निको प्रार्थना गर्ने, दुवैजनाले फुल लिएर हात जोड्ने, श्रद्धाम मेधाम यसो गर्नु त यो घिउ पूर्ण उ गर्ने, यो बटुकाबाट घिउ तुर्र पारिदिने त यहाँ पहिले घिउ यहाँ तुर्र पार्नु। ओम घृतम घृताहुति घृतम मिमिक्षे घृतमस्य जोनि घृते श्रितो घृतम धाम अनुखतमावमादयस स्वाहा कृतं घृतवक्षिअभ्यम् अथ पूर्णाहुति। ओम पूर्णादर यो तीन पटक गरेर लगाइदिने। ओम यो चरु तीन पटक गरेर हाल्ने। ओम पूर्णादरे परापद सुपूर्णा पुनरापद विक्रीणा वाइक शतक्रतोम पूर्णाहुतै नमः स्वाहा।
उनीहरूलाई पनि दिने पूर्ण पात्र, पूर्ण पात्र कसो उनीहरूलाई हो?
होइन, उसले त भएन अब त अरू कसैलाई दिँदा
हामी समात्दैन हुन्छ।
केटीको बुबाले केटीको बुबाले गर्नु
दुलहीको बुबा आउनु पर्यो है।
किनभने ऊ त आत्रे गोत्र भनिदिने उसले लिँदा। ओम पूर्णादरी पर्दैन, पूर्ण यो पऱ्यो। अब एउटा पैसा राख्नु, एउटा सुपारी राख्नु, एउटा
पैसा चाहियो यहाँ कसो दुलही तर्फबाट त
ओम पूर्णा ओम पूर्णाहुते स्वाहा। अब हात जोडेर अग्निसँग श्रद्धा मेधाम, हात जोड्नु त दुवैजनाले श्रद्धाम मेधाम यश प्रज्ञाम विद्याम पुष्टिम श्रियं बलम तेज आयुष आरोग्यम देहि मे हव्यवान भुवो अग्निमा शक्ति सर्वकर्म प्रसादन कर्मान्तरे विषम प्राप्ते सान्निध्यं कुरु सर्वदा। ओम मम परिवारस्य दुःस्वप्न दुर्निमित्तादि सर्व अरिष्टोपशमनपूर्वकं समान तेज प्रज्ञा शौर्य आयुर्यशोबल वर्तनार्थम् इदम् अग्निदेवतायै नमः। चढिदिनुहोस् होइन। त्यस पछाडि ल यसो यहाँ बस्नु, यहाँ राख्नु पैसा। ओम पूर्णाधरि परापद सुगुण पुनरापद बस्ने विक्रीतिबाट यसो फुल अक्षता लिनुहोस् होइन। पूर्णाधरि परापद सुगुण पुनरापद बस्नेव विक्रीण शतक्रतो पैसा त्यहाँ पूर्णपात्राय नमः।
त्यो पानी छ अद्य पुरचाली सङ्कल्प सिद्धिरस्तु। कौण्डिन्यगोत्रोत्पन्नाः होमनाथ शर्माहम् अस्मत् पुत्र्याः विवाह कर्मणि अपूर्णस्य पूर्णार्थम् इदं पूर्णपात्रम् अन्नं प्रजापतिदेवताकं द्रव्यं सरस्वदेवताकं फलं वनस्पतिदेवताकं पूर्वोक्त शर्मणे सुभुजिताय ब्राह्मणाय अत्र गोत्रोत्पन्न विष्णुप्रसाद शर्मणे ब्राह्मणाय तुभ्यम् अहं सम्प्रददे। उठाएर दिनुहोस् ल। तत्सन्न स्वस्ति प्रतिवचनम्। अब हात जोडेर आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वर यत्पूजितमया देव परिपूर्णं तदास्तु मे। अज्ञानात् विस्मृतिर्भ्रान्त्या यन्नूनम् अधिकं कृतं तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। अब यसो यो अक्षताहरू छर्किदिनु त। गच्छ श्रेष्ठ स्वस्थानं परमेश्वर यत्र गच्छ तया देव तत्र गच्छ उतासन। यो पानी समातेर त्यो औँठी खोल्नुहोस्। फुको छैन यहाँ पानीमा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयाम। छोडिदिनुहोस् होइन। अब त्यो अगाडि अलिकति यो बटुका निकाल्नु त तिलक अनि उ त्यो कलशको जल ल्याउनु त तपाईँले
म ल्याउँछु।
अलिकति तिलक बनाइदिनु नि, सक्यो अब।
त्यो यसो
हुन्छ हो त्यही ल्याउनु ल। अब हजुर त्यो आयो नगर्ने भन्नु मलाई नभन्नुहोस्, अघि नै भनेको ल भयो भयो।
के गर्ने होला गुरुजी?
जुवा खेल्ने त्यो नगर्ने भन्नुभयो, टाइम छैन नगर्ने भन्नुभयो, मैले त केही छैन।
टाइमै छैन।
ल दुलाको बुवा आमा दुवैजना होइन, दुवैतर्फको आउनुहोस्, दुलहीको पनि।
ल दुलाको बुवा आमा आउनुपर्ने भयो। दुलहीको पनि बुवा आमा, दुलाको पनि बुवा आमा, दुवैजना।
ओम दौ शान्ति शान्ति होइन, यहाँ सम्झी सम्झी भेट गर्दा हुन्छ कि अभिषेक गरौँ अनि हुन्छ, भरे भेट गर्दा हुन्छ।
सम्झी सम्झी ल गुरुजी, सम्झिने पनि हुन्छ। ल हजुर उता ल कता हो?
ओम दौ शान्ति शान्ति होइन, यो अभिषेक लिने अनि भरे सम्झी मेल पार्टीमा गरे पनि हुन्छ, अहिले गरे पनि हुन्छ।
यहीँ भेट्ने, सँगै होइन, यहीँ यहीँ गर्ने, यहीँ गर्ने।
ओम देव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति राप शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेधि।
ल ल माइजू यता आउनु।
ल अब त्यो
ल ठिकै छ, माइजू यता आउनुहोस्, उताबाट आउनु,
सम्धि भेट गर्ने कता यतातिर तिमी कहाँनिर गरौँ न, सम्धि मेलन चिनजान गर्ने कता हो?
यताबाट आउनु चाहिँ क्या
अब कता गर्ने हो लु भन्नु त, कहाँनिर गर्ने, के के यसो सम्धि फेटाहरू के के दिने होइन
ठिकै छ। कहाँ कसरी बस्दा ठिक हुन्छ गुरुजी?
हुन्छ नि, त्यही हुन्छ नि, सोफामा गएर हुन्छ नि गुरुजी, उहाँ
हुन्छ। हजुर ए हुन्छ हुन्छ, ल उतै जाउँ ल,
ए उतै जाउँ, उतै जाउँ। ल
एकैछिन बस्ने, अब यहाँ सकिन लाग्यो, अब सक्यो, अब सक्यो, एकैछिन बस्ने, अभिषेक।
मिठाई नगरी बस्छ यहाँ। यिनीहरूलाई भनेपछि एकछिन मिठाई नगरी पनि हल्ला नगरी बस्छ।
सुदीप दाई एकचोटि वाटर हेरिदिनु पर्यो।
ल्याऊ, म खान्छु वाटर ल्याऊ।
बिस्तारै नपोखाउ है।
Thank you. खाऊँ। Thank you.
एकदमै मनपर्छ कि सुदीप दाई आएपछि खुसी हुन्छ कि
आउँदै आउँदै
दाई आउनुहुन्न र म त के छ मैले पनि थप्दिनँ।
नआएको भूमिकाले यस्तो गर्ने
अनुराग रहेछ कि यहाँ
अघि नै देखाउनु पर्थेन खाने बेलामा।
किन यो अनुराग किन हेर्नु त काम बिग्रिया मैले थाहा पाएँ।
के
तपाईँहरूलाई दही सही खुवाउनलाई यो भाँडा ल्याएको रहेछ नि त नेपालमा यो यसमा गऱ्यो नि, यस्तो यो काँसको भाँडा ल्याएको रहेछ नि।
जुत्ता छैन न, गुरुलाई बोकाउनु लाग्यो जुत्ता खोइ, जुत्ता खोइ,
म यसलाई
हजुर
गुरुलाई बोकाउने कि जुत्ता छैन?
गुरुलाई माग है भनेको छु, अब त्यसैले पैसा तिर्नु पर्छ।
बोकायो भने त दुई खुट्टा छैन जुत्ता। ल
ठिकै छ, माग है भनेको छु मैले। हस्।
चाली लगायो भने चित्त बुझ्यो।
के हो?
हेर्छु त यहाँ दही।
मलाई पुग्यो। आमालाई देऊ, आमालाई देऊ।
अब यो लानी यसैमा भरेको राख्छु। यहाँ यस्तो गर्छ कि दही राख्छ अनि कान्छी औँलाले यस्तो काटेर
के गर्नु? काखमा बस्ने?
त्यहाँ एउटा ठुलो किस्ती पनि छ सानो।
चिज भन्नु, चिज।
यो भन्छ हो।
अब हेर यता।
कतिवटा चिज भन्नु?
बाउ चिज।
भूमि यता नि हेर्देऊ रे यहाँ। भूमि यता। ए भूमि। हेर उतै। यहाँ हेर बाबा खै।
म पनि यहाँ।
ल यहाँ।
बिहामा आज भन्ने बनाउँ।
चिज।
होइन अब
भूमि। ल आउँछु।
बाबाका जाऊ अब छोडिदियो बाबालाई।
मैले बसौँ नि त है।
बस्नु त।
ए यहाँबाट
ए पर्ला पर्ला।
आयो।
बाबु cheese. Cheese. Come. Don't come.
Okay बस न एकछिन मामाको लापमा बस।
Smile. बाबु। नानी।
सानो उता चिज हजुर।
हजुर।
Thank you.
Maybe only 2 dozens of photos.
एउटा त राम्रो आयो।
के छ, ठिक छ नि सुनि? ठिक छ नि? सोनिसालाई ठिक छ? भाउजू, भाउजूलाई ठिक छ?
कुइलालाई बाउ आमाले।
किन अब त के?
तिम्रो बाउ आमाले ठुलालाई आदर बदर
मैले कहिले नगरेँ भनेको छु?
भाउजू भनेको छु।
अहिले भर्खर बिहे भयो, बिहे भएपछि भाउजू, बिहे नहुँदासम्म त भाउजू भन्ने कुरो भयो।
मैले कहाँ के बिगारेँ?
रिसानी मा।
सम्झी सम्झेलो भयो।
Great. Huh? Bhumi, what's up?
नखाने।
What's up?
स्याउ खाने रे। होइन, भूमिका खाने होइन।
एकदम एकदम खान मन लागिसकेको थियो। अब बाबाले उता अर्को दिन्छु, उता अर्को दिन्छु, उता छ अर्को। उता।
भूमि तिमीसँग है।
Yeah. That was a good time. Looks like you're having a good time.
के थाहा छैन मलाई। नर्भस भइसक्यो सम्झिनु। आफ्नो सम्झिनु।
बाबा लिन्छु ल्याऊ, बाबा लिन्छु। Everybody's scared other than her. Ah. नगर। No, no, don't do it. Don't do it. यसले लौ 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 यसरी है है, अब च्याप्ट लगाएर चाहिँ लाग्नु पर्यो।
ल यता लगाउँदै गए पनि हुन्छ।
हजुरहरूलाई।
ल ल ल
We gotta do that for college wedding. You're gonna be the manager.
अब यहाँ यो म टिका लगाइदिन्छु कि, अनि तपाईँहरूको बिदा गर्ने टिका टाढो हजुर ल म यता लगाइदिन्छु, केटीको बुवा आमालाई लगाइदिन्छु अनि गयो।
उहाँ सुरु गर्न थाल्यो, उनीहरू सुरु गर्न थाल्यो, पहिला हजुरलाई लगाइदिनु होला नि त। अँ ल।
ल अब यतै आउनु, टिका लगाउनु।
हजुर। अनि यो के गर्ने हो त यो?
हजुर त त्यही लिएर यसो आउनु न, यतै
यो बोकेरै
लिएर आउँदा पनि हुन्छ।
यो बोकेरै हो।
लिएर भाइ आउनु त पहिले
कसरी?
एकछिन पहिले यता आउने, तपाईँ आउनु होइन, उता आउनु, तपाईँ आउनु। अब त अघि चेन्ज भइसक्यो। ल बस्नु एकछिन बस्नु। ओम त्रायुखं जमदग्ने कश्यपस्य त्रायुखं देवे पुत्रायुखं तन्नो अस्तु त्रायुखं श्रीर्वर्चस्वमायुष्यमारोग्यमाविदाच्छो मानं मय्यते धनं धान्यं पशुं बहुपुत्रलाभं शतसंवत्सरं दीर्घमायु। ल अब
पुत्रलाभन कहिले हो?
इच्छा अनुसार। ओम येन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वां प्रतिबध्नामि रक्षेमा चलमाचल। मन्त्रार्था सफला सन्तो पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्र श्रीर्वर्चस्वमायुष्यमारोग्यमाविदाच्छो मानं मय्यते धनं धान्यं पशुं बहुभक्तिलाभं शतसंवत्सरं दीर्घमायु। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणां उदयस्तव। येन बद्धो बलिराजा येन बन्धमानव तेन त्वां प्रतिबध्नामि रक्षेमा चलमाचल। ओम त्रायुखं जमदग्ने पुत्रायुखं च देवे पुत्रायुखं तन्नो अस्तु त्रायुखं। मन्त्रार्था सफला सन्तो पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणामुदयस्तव। श्रीर्वर्चस्वमायुष्यमारोग्यमाविदात्सन्मानं मय्यते धनं धान्यं पशुं बहुभक्तिलाभं शतसंवत्सरं दीर्घमायुर्वेन बलिराजा दानवेन्द्र महाबल तेन त्वां प्रतिबध्नामि रक्षेमा चलमाचल। ल सकियो होइन। यसो मलाई पनि टिका लगाइदिनु। ओम अहिले लगाइदिनु। ओम मन्त्रार्थ
मर्निङदेखि वा
शत्रूणां बुद्धिनाशस्तु मित्राणामुदयस्तव। ल अब सक्यो होइन।
रक्षाबन्धन पहेँलो छैन, पहेँलो छ।
हजुर छ छ छ।
रक्षाबन्धन पायो भने यो चाहिँ यता लगाउँछ।
माला
श्रीवर्चसमायुष्यमारोग्यं
बाँकेको।
धनं धान्यं पशुं
बस्छ।
म त रुँदा रुँदा थाके जस्तो आएछ।
हजुर।